प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 29 गते आइतबारको दैनिक राशिफल। ओम जपाकुसुम समकाशम काश्यप्यम महाद्युतिम तमोरिम सर्वपापघ्नं प्रणतोस्मि दिवाकरम। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग लिएर उपस्थित भइसकेको छु। हजुरहरू कुन ठाउँबाट प्रस्तुति हेर्दै हुनुहुन्छ, कस्तो लाग्दैछ, आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिन सक्नुहुन्छ। हामीले त्यही अनुसार खोज अनुसन्धान गरेर अगाडि बढ्न सजिलो हुन्छ र यसको फाइदा हजुरहरूलाई मिल्नेछ। कुलपितृसहित भगवान श्री सूर्य नारायणको कृपा रहोस्। आइतबारको दिनमा सबैको दिन मङ्गलमय बनोस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। राशिफल श्रवण गर्नुभन्दा अगाडि पुरा पञ्चाङ्ग श्रवण गर्नुभयो भने गङ्गा स्नान गरेको पुण्यफल घरमै बसेर प्राप्त गर्न सकिन्छ भन्ने मान्यता छ। हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुहोला। त्यसो भयो भने दिनभरि हुन सक्ने विभिन्न अनहोनीबाट बच्न सकिन्छ, हुन सक्ने घटना दुर्घटना आदिबाट बच्न सकिन्छ भन्ने मान्यता रहेको छ। आज कुन राशिलाई कुन अङ्क शुभ छ, कुन दिशा राम्रो छ, यी सबै कुराहरू राशिफलको माध्यमबाट जानकारी पाउनुहुनेछ। सब्सक्राइब गर्नुभएको छैन भने गरिराख्नुहोला। एक लाइक, एक कमेन्ट र एक सेयर गरेर साथ दिन सक्नुहुन्छ। विक्रम सम्वत 2082 चैत्र 29 गते आइतबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रेल 12 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमान अनुसार वैशाख कृष्ण पक्ष चौलागा, तिथिमा दशमी, आज रातको 9:49 मिनटसम्म, त्यसपछि एकादशी। नक्षत्रमा श्रवण दिवा 12:12 मिनटसम्म, त्यस पछाडि धनिष्ठा। योगमा साध्य दिवा 3:37 मिनटसम्म, त्यसपछि शुभ। करणमा वणिज बिहानको 9:34 मिनटसम्म, त्यस पछाडि भद्रा रातको 9:49 मिनटसम्म, त्यसपछि बब। चन्द्रमा मकर राशिमा रातको 12:44 मिनटसम्म, त्यस पछाडि कुम्भ राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा गदयोग, चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वार्सुल पश्चिम दिशामा, योगिनीको दिशा उत्तर। आज रातको 12:44 मिनटसम्म जन्मने बालबालिकाहरूको राशि मकर, त्यसपछि जन्मने बालबालिकाहरूको राशि कुम्भ हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:45 मिनटमा, सूर्यास्त बेलुकाको 6:26 मिनटमा हुन्छ। आजका व्रत चाडपर्वहरूमा आज विशेष व्रत चाडपर्वहरू छैनन्। भद्रा बिहानको 9:34 मिनटदेखि रातको 9:49 मिनटसम्म। धनिष्ठा पञ्चक रातको 12:44 मिनटदेखि प्रारम्भ हुँदैछ। विश्व ज्योतिष महासङ्घ स्थापना दिवस रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आज अग्निको साइत जुरेको छ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिवा 4:51 मिनटदेखि बेलुकाको 6:27 मिनटसम्म काल उत्तर दिशामा रहन्छ। यमघण्टा दिवा 12:06 मिनटदेखि अपराह्नको 1:41 मिनटसम्म, उद्वेग बेला बिहानको 5:44 मिनटदेखि बिहानको 7:20 मिनटसम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यको थालनी राम्रो मानिँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु परे अलिकति घिउ पान सुपारी मध्ये एक चिज खाए शुभ हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ अमृत बेला बिहानको 7:20 मिनटदेखि मध्याह्नको 12:06 मिनटसम्म, शुभ बेला दिउँसोको 1:41 मिनटदेखि दिउँसोको 3:16 मिनटसम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:27 मिनटदेखि रातको 8:47 मिनटसम्म। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा आज पनि मकर राशिमा चन्द्रमा, चन्द्रमादेखि द्वितीय भावमा कुम्भ राशिमा राहु, चन्द्रमादेखि तृतीय भावमा मीन राशिमा शनि, सूर्य, मङ्गल, बुध, चन्द्रमादेखि चतुर्थ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि छैटौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि आठौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् चर्चा गरौँ मेष राशिबाट।
एरिस मेष राशि।
हजुरहरू जति पनि मेष राशि हुने महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज तपाईहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज प्राविधिक शिक्षाको सदुपयोग गरी तपाईहरू काममा अगाडि बढिरहँदा लाभ मिल्ने समय रहेको छ। तपाईहरूले दैनिक हाँके ताकेका कामधन्दामा विशेष लाभ लिन सक्नुहुन्छ। हजुरहरूले नवीनतम विचारको प्रयोग गरेर लाभ लिन सक्नुहुनेछ। आजको दिनमा सानो लगानीबाट कुनै पनि काममा अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ, त्यो लगानीको क्षेत्र चाहिँ पुरानो हो भनेपछि तपाईहरुलाई राम्रो हुन्छ। तर बिल्कुल नयाँ क्षेत्रमा चाहिँ लगानी गर्दै हुनुहुन्छ भने अलिकति सोच्नुपर्ने समय हो। बरु केही दिन केही समय पर्खिनु राम्रो हुनेछ। सरल तरिकाले हरेक कार्यलाई पूर्णताका लागि तपाईहरु जागरुक भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। भन्नुको मतलब कुनै पनि कामलाई सरल तरिकाले सम्पन्न गर्न चाहनुहुन्छ भने तपाईहरु बेलैमा काममा खट्नुपर्नेछ। आज राज्य पक्षसँग मिलेर काम गर्ने महानुभावहरूका लागि राम्रो समय हो। धन मान सम्मानका लागि राम्रो समय रहेको छ। सबैसँग प्रीति बढ्ने खालको समय पनि रहेको छ। नोकरीमा अगाडि बढ्ने महानुभावहरूका लागि पदोन्नतिको पनि समय हो भनेर भन्न मिल्छ। आजको दिनमा तपाईहरूले तरल पदार्थ आदिको प्रयोग मार्फत लाभ लिन सक्ने खालको समय पनि रहेको छ। उत्तम गृह सुख मिल्ने समय देखिएको छ। आजको दिनमा उच्च पदाधिकारी व्यक्तिहरूसँग तपाईहरूको हिमचिम बढ्छ भन्ने खालको समय देखिएको छ। हजुरहरूले आफ्नो क्षेत्रमा साख कायम गर्न सक्ने खालको दिन पनि रहेको हो। आजको दिनमा व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, अन्य समयमा भन्दा अलि बेसी ज्यादा प्रयत्न गर्नुपर्छ भन्ने खालको समय रहेको छ। कीर्तिमानी काम गर्ने समय पनि रहेको हो भने तपाईहरूले नाम दाम इनाम प्रतिष्ठा प्राप्तिका लागि अलि बेसी ज्यादा सङ्घर्ष पनि गर्नुपर्नेछ। तपाईहरूले गरेको परिश्रम, तपाईहरूले गरेको मेहनतले तपाईहरूलाई घाटा लगाउँछ भन्ने खालको समय होइन। प्रयत्न गर्दा महत्त्वपूर्ण वस्तु तपाईहरूले लाभ गर्न सक्ने खालको समय पनि रहेको छ। पैतृक धन सम्पत्ति आदिको प्रयोग मार्फत आफूले लाभ लिन सक्नुहुनेछ। हुन त प्रेमी प्रेमिकाका बीचमा तपाईहरूको सम्बन्धलाई राम्रो बनाउन सक्ने समय देखिएको छ। आज जीवनसाथीको सल्लाह अनुसार काममा सक्रिय भएर अगाडि बढे हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय देखिएको छ। हजुरहरू जति पनि व्यवसाय आदिका क्षेत्रमा हुनुहुन्छ, उद्योग धन्दा आदिका क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरूले आफूसँग भएको धनलाई सही सदुपयोग गर्ने प्रयास चाहिँ गर्नुपर्नेछ। रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आज खानपानलाई सुधार गर्नुपर्नेछ। यसो भयो भनेपछि तपाईहरूलाई राम्रो हुँदै जान्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभाव हुनुहुन्छ, तपाईहरूका लागि विशेष राम्रो हुन्छ भन्ने खालको समय रहेको छ। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, छात्र छात्रा आदिले विशेष आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको दिन पनि हो। उत्तम भाग्यबल तपाईहरूका लागि हो भने कर्मचारीका लागि पनि उत्तम भाग्यबल रहेको छ। रातो रङको प्रयोग गरे अझ तपाईहरूमा एनर्जीमा चाहिँ वृद्धि हुन्छ भन्ने खालको समय पनि रहेको छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 21 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
टरस वृष राशि।
हजुरहरू वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पूरा चर्चा हुँदैछ। आज पनि तपाईहरूको आफ्नो राशिबाट नवम भावमा भाग्य भावमा कृष्ण पक्षको चन्द्रमा रहने दिन हो। यानि कि आज नवम स्थाने नृप भयम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूमा पदीय दायित्व बढ्दै जान्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरूमा सामान्य चाहिँ परेशानी पर्न सक्ने अथवा सामान्य असर रहन सक्ने खालको दिन पनि रहेको छ। तपाईहरूले सन्तति आदिका समस्यालाई हल गरिदिनु पर्ने अवस्था पनि आउन सक्नेछ। अथवा अग्रज घरमा कोही वृद्ध वृद्धा हुनुहुन्छ, अग्रज महानुभावहरू हुनुहुन्छ भने उहाँहरूसँग केही विचार नमिल्न सक्ने खालको समय पनि देखिएको छ। तपाईहरूले मित्रवर्ग आदिसँग हाँस परिहासमा समय व्यतीत गर्नुपर्ने अवस्था आउनेछ। स्त्री अथवा पुरुषका बीचमा, तपाईहरू विवाहितका बीचमा सामान्य मनोमालिन्य दिनको अन्त्यमा रहन्छ भन्ने खालको समय रहेको छ। आज मन प्रफुल्ल बनाएर काममा अगाडि बढ्नुपर्छ। तपाईहरूले चाहिँ आफूमा बढेको चिन्ताको शान्तिका लागि केही उपाय पनि गर्नुपर्छ भन्ने खालको समय रहेको हो। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। तपाईहरूमा हुन त व्यावहारिक सोचको विकास पनि हुन्छ भन्ने खालको समय रहेको छ। टाढिएका मित्रजन आदिसँग भेटघाटको अधिक सम्भावना भएको दिन तपाईहरूका लागि रहेको छ। कोही टाढाका व्यक्तिहरूसँग घुमघामका लागि योजना बन्न सक्ने अथवा त्यस्तो प्रकारको भाव तपाईहरूमा आउने यस्तो समय हो भने व्यस्त दिनचर्यामा सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने खालको समय तपाईहरूका लागि रहनेछ। मनमा डर त्रासले निवास गर्छ भन्ने खालको समय हो भने तपाईहरूमा खराब र दिक्क लाग्दो समयको बिस्तारै बिस्तारै सुधार हुन्छ भन्ने खालको चाहिँ स्थिति हो। तर आज दिनभरि सामान्य चिन्ता चाहिँ तपाईहरूमा रहि नै रहन्छ भन्ने खालको समय पनि रहन्छ। आजको दिनमा तपाईहरूले घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूले विशेष ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। धार्मिक र परोपकारजन्य क्रियाकलापमा विशेष तपाईहरूले ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज बकमफुसे कुराकानी गर्ने व्यक्तिहरूबाट टाढा रहनुपर्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। प्रतिष्ठा प्राप्तिका लागि केही मेहनत, केही प्रयास तपाईहरूले गर्दै अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा सङ्घर्ष अधिक गर्नुपर्छ, थोरै थोरै फाइदा चाहिँ मिल्छ भन्ने यस्तो अवस्था पनि रहेको छ। आजको दिनमा केही नयाँ योजनाहरू त बनाउन सक्नुहुन्छ, तर योजनालाई कार्यान्वयन गर्नका लागि भने त्यति राम्रो समय तपाईहरूका लागि होइन। आजको दिनमा माया प्रेममा तपाईहरूले एक अर्कालाई बुझ्ने प्रयास गर्नुपर्छ भन्ने खालको समय रहेको छ। प्रशासनिक क्षेत्रमा तपाई अलिकति बेसी ज्यादा मेहनती बनेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले उच्च पदस्थ व्यक्तिहरूसँग आफ्ना चाहिँ मनका कुराहरू राख्नुपर्ने खालको समय पनि रहेको छ। आज घर परिवार, नाता गोता, आफन्त आदिका समस्यामा तपाईहरू रुमल्लिनु पर्ला। छात्र छात्राका लागि मध्यम भाग्यबल हो। आज तपाईहरूको पढाइको मेहनत पूर्ण पुग्छ भनेर भन्न सक्ने खालको अवस्था चाहिँ अलिकति होइन। धर्म कर्मप्रति विशेष तपाईहरूको ध्यान केन्द्रित हुन्छ। धार्मिक क्षेत्रमा तपाईहरू विशेष चाहिँ खटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। कतै यात्राका लागि तपाईहरू निस्कने महानुभावहरूले पनि अलि विचार पुर्याउनुपर्छ। शुभ अङ्क 9 अङ्क। राशि स्वामी सदैव शुक्र ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पूर्व दिशा। सहयोगी राशि मकर राशि। इष्टदेवी दुर्गा देवी। कार्यसिद्धि मन्त्र ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
जेमिनाई मिथुन राशि।
जति पनि हजुरहरू मिथुन राशि हुने जनहरू हुनुहुन्छ तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट आठौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। अन्य ग्रहको स्थिति विचार गर्दा आजको दिनमा अलि बेसी ज्यादा मेहनत गर्नुपर्नेछ। सङ्कट व्यवस्थापनका लागि तपाईहरूले धेरै कदम चाल्नुपर्ने खालको समय रहेको हो। केही चुनौती आदिसँग तपाईहरू नडराइकन आफ्ना कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। हुन त आज आफूले खाएको खानपानमा पनि केही अपचको अवस्था रहन्छ कि भन्ने खालको समय पनि रहेको छ। आज झै झगडा, वाद विवाद आदिबाट टाढा रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। मानसिक क्लेश तपाईहरूमा पर्दै जान्छ भन्ने खालको समय रहेको हो। तपाईहरूको आज नियतमा कतै दोस्रो व्यक्तिले दाग लाउने प्रयास गर्छन् भन्ने खालको समय पनि रहेको छ। अचानक महान केही तपाईहरूमा चाहिँ समस्याहरू आइदिन सक्छ कि भन्ने खालको समय हो। अब यसो भन्दै गर्दा फेरि आत्तिने होइन, आफूले चाहिँ के गर्दाखेरि बच्न सकिन्छ, कसरी चाहिँ अगाडि बढ्ने, यस्ता उस्ता कुरामा विशेष ध्यान दिएर तपाईहरू लागि पर्नुपर्ने छ। आजको दिनमा तपाईहरूले चाहिँ चालेका कदममा दोस्रो व्यक्तिले हस्तक्षेप पनि गर्न सक्छन् भन्ने खालको समय पनि रहेको छ। आफूले कमी कमजोरी आदिलाई सुधार गर्दै कार्यक्षेत्रमा अगाडि बढ्नुहोला। तपाईहरूले पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि कामधन्दा आदिमा पनि विशेष सक्रिय रहिदिनु पर्ने अवस्था आउन सक्नेछ। सानातिना काममा तपाईहरू अल्मलिनु पर्ने अवस्था आउन सक्छ। समय तपाईहरूले त्यत्तिकै खेर फाल्नु त्यति राम्रो हुँदैन। आजको दिनमा आफूले गोप्य कुरालाई गोप्य नै राखेर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले रहस्यात्मक कुनै पनि कुराहरूमा विशेष ध्यान पुर्याएर अगाडि बढ्नुपर्छ। झिना मसिना अप्ठ्यारा कुराहरूमा ज्यादा तपाईहरू रुमल्लिनु त्यति राम्रो हुँदैन। बाटो हिँड्दा, सवारी साधन आदि चलाउँदा तपाईहरू आज पनि सतर्क रहनुपर्नेछ। कोही व्यक्तिहरूले अप्रिय कुरा बोल्न सक्छन्, यस्तो अवस्था रहन सक्नेछ। धार्मिक प्रतिष्ठान अथवा मन्दिरतिरको यात्रामा निस्कन सक्ने खालको समय पनि रहेको छ। आज आफूसँग भएको धन रुपैयाँ पैसा आदिको निकै सुरक्षा गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले चाहिँ जस्तै घर बाहिरका काममा पनि विशेष खट्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरू जति पनि प्रवास क्षेत्रमा, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, अलि बेसी ज्यादा तपाईहरूले मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नुपर्नेछ। आज तपाईहरू जति पनि शिक्षा क्षेत्रमा हुनुहुन्छ, शिक्षा क्षेत्रमा सक्रिय रहने महानुभावहरूले पनि ज्यादा मेहनत गर्नुपर्नेछ। हुन त तपाईहरूको अलिकति न्यून भाग्यबल भएको समय हो। शिक्षा क्षेत्रमा रहने महानुभावहरूमा अथवा शैक्षिक कुनै पनि क्षेत्रहरूमा लगानी गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि आज निकै सचेत रहनुपर्छ है भन्ने खालको समय रहन्छ। तर बैंक तथा वित्तीय क्षेत्रमा गरिएका कुनै पनि कारोबारबाट चाहिँ सामान्य लाभ मिल्छ, आकस्मिक लाभ मिल्न सक्छ भन्ने खालको समय रहनेछ। बाटो काट्दा, सवारी साधन आदिको प्रयोग गर्दा चाहे प्रवास क्षेत्रमा होस् चाहे स्वदेशमा होस् तपाईहरूले निकै सचेत रहनुपर्नेछ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्नुहोला। यसो भयो भने धेरै ठुलो हुन सक्ने क्षतिबाट, धेरै ठुलो हुन सक्ने हानिबाट तपाईहरूको रक्षा हुन्छ र राम्रो हुन सक्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्ने, छात्र छात्रा विद्यार्थीवर्गले पनि उत्तर दिशातिरबाट चाहिँ तपाईहरूले चाहिँ पठन पाठनलाई सुरुवात गर्ने अथवा त्यतापट्टि फर्केर पठन पाठनमा विशेष ध्यान दिने, स्वअध्ययनमा पनि यस्तो प्रकारको समय रहेको छ। आज धैर्यवान बन्नुहोला। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि कुम्भ राशि, इष्टदेव भगवान विष्णु, कार्यसिद्धि मन्त्र ओम विष्णवे नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
क्यान्सर कर्कट राशि।
हजुरहरू जति पनि कर्कट राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। हुन त आजको दिनमा तपाईहरूले जीवन साथी आदिसँग मिलेर कुनै पनि काम गर्नुपर्ने अवस्था आउनेछ अथवा अलग अलग काम गर्दै हुनुहुन्थ्यो भने एकै ठाउँमा काम गर्ने यो विचार तपाईहरूमा फुर्न सक्ने खालको दिन पनि रहेको छ। आज तपाईहरू फुर्तिलो बन्नुपर्छ, अलिकति आँटिलो बनेर काममा अगाडि बढ्नुपर्नेछ। अतिथिका रूपमा सेवा सत्कार प्राप्ति हुन सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आजको दिनमा तपाईहरूले धन मानमा वृद्धि गराउन सक्ने खालको दिन पनि रहेको छ।
प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि विशेष खटिरहँदा लाभ मिल्न सक्नेछ। लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा विशेष सक्रिय भएर अगाडि बढ्दा राम्रो हुनेछ। वाणिज्य तथा व्यवसाय आदिका क्षेत्रमा तपाईहरू खटिरहनुपर्छ। व्यापार व्यवसाय आदिका क्षेत्रमा तपाईहरू अगाडि बढिरहनुपर्छ अनि मात्र राम्रो हुनेछ। उत्तम भोजन आदि प्राप्त हुने अथवा केही पेय पदार्थ आदि प्राप्त हुने यस्तो प्रकारको समय तपाईहरूका लागि रहनेछ। स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि रहेको छ। वाहन अथवा कुनै पनि चिजवस्तु प्राप्तिका लागि राम्रो समय देखिन्छ। विशेषतया तपाईहरूले चाहिँ आफूले कुनै पनि शुभ शुभ कामहरूमा पनि सक्रिय भएर अगाडि बढ्ने खालको समय पनि रहेको छ। आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्नु राम्रो हुन्छ। विभिन्न अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुनेछ। सुन्दर पहिरनमा ठाँटिएर तपाईहरू अघि बढ्न सक्नुहुन्छ अथवा सुन्दर पहिरनमा ठाँटिएर अरूको मन आफूतिर लोभ्याउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। परिवारजनको साथले तपाईहरू उत्साहित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्ने खालको समय पनि रहेको छ। आफन्त साथीभाइ आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। मनपर्ने भौतिक साधन आदि जोड्न सक्ने खालको समय पनि रहेको छ भने तपाईहरू जति पनि आजको दिनमा कुनै पनि व्यवसाय आदिका क्षेत्रमा सक्रिय भइरहँदाखेरि कतै लगानी गर्न चाहनुहुन्छ भने पनि नराम्रो समय चाहिँ होइन। आज शत्रुहरूलाई किनारा लगाउन सक्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ भने आज तपाईहरूले सेतो रङको प्रयोग गर्दै कामधन्दा आदिमा सक्रिय रहनुभयो भनेपछि राम्रो हुन्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिको थालनी गर्ने अथवा त्यो दिशातिरबाट कामको सुरुवात गर्ने यो भयो भने राम्रो हुन्छ। राजनीतिक क्षेत्रमा अथवा रोजगारका क्षेत्रमा नवीन नवीन काममा तपाईहरू जागरुक हुन सक्ने खालको समय पनि रहेको हो। तपाईहरूप्रति खराब भाव राख्ने व्यक्तिहरू आज बिस्तारै कमजोर बन्दै जान्छन् र तपाईहरू सही ठाउँमा सही तरिकाले काममा अगाडि बढ्न सक्नुहुनेछ। केही अवसर पनि तपाईहरूले रोजगारका क्षेत्रमा पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। हजुरहरू जति पनि आफू चाहिँ शिक्षा क्षेत्रमा रहने महानुभावहरू हुनुहुन्छ, दोस्रो व्यक्तिलाई तपाईहरूले आफ्नो महत्त्वपूर्ण समय दिनुपर्ने अवस्था आउनेछ भने आज कर्मचारी वर्गका लागि पनि राम्रो समय हो। तपाईहरूले चाहिँ अरूको हितार्थ कर्म गरिदिने, अरूको सेवा गरिदिने यस्तो प्रकारको समय तपाईहरूका लागि देखिएको छ। आजको दिनमा तपाईहरू कतै यात्राका लागि निस्कने महानुभावहरूलाई पनि विशेष राम्रो हुन्छ, केही खुसी मिल्छ भन्ने खालको समय हो। नहात्तिकन अघि बढ्नुहोला। शुभ अङ्क 7 अङ्क। राशि स्वामी सदैव चन्द्रमा ग्रह। शुभ रङ सेतो रङ। शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि मीन राशि। इष्टदेवी माता सरस्वती। कार्यसिद्धि मन्त्र ओम सरस्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 70% रहन्छ।
लियो सिंह राशि।
हजुरहरू जति पनि सिंह राशि हुने महानुभाव हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा हजुरहरूलाई राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट छैटौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्त लाभम धन लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले अन्य दिनभन्दा ज्यादा सङ्घर्ष गर्नु पर्ला। हुन त आफूले गरेको मेहनत अनुसार लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। धनमान प्राप्तिका लागि तपाईहरूका लागि पनि राम्रो समय रहेको छ। आज स्वास्थ्यमा देखा परेका विविध समस्या आदिलाई हल गर्दै अघि बढ्न सक्नुहुनेछ। यश, मान, सम्मान आदि प्राप्त गर्न सक्नुहुन्छ। आनन्द प्राप्तिका लागि आफूले चालेका कदममा विशेष राम्रो हुनेछ। आज महिला दिदीबहिनी आदिसँग तपाईहरूको केही सम्पर्क बन्न सक्छ। आज पुरुष हुनुहुन्छ भने महिलाका तर्फबाट अथवा महिला हुनुहुन्छ भने पुरुषका तर्फबाट केही खुसी मिल्न सक्छ, केही सुख मिल्न सक्छ भन्ने खालको समय हो। तपाईहरूले शत्रुलाई पराजित गरेर अगाडि बढ्न सक्नुहुनेछ। तपाईहरूको रोग नाशका लागि केही उपाय पनि गर्न सक्नुहुनेछ। हुन त दीर्घकालिक केही समस्या नै हो, रोगले आक्रान्त शरीर छ पहिलेदेखि नै भने त्यसमा अलिकति केही सामान्य मात्र राहत भएको महसुस होला। अन्य तपाईहरूको चाहिँ इमर्जेन्सी अपरझट आएका कुनै पनि त्यस्ता रोगशोकहरू छन् भने त्यसमा चाहिँ केही कन्ट्रोल हुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त आज अधिक व्यय हुन सक्ने खालको समय पनि रहेको छ। आफूले नचाहेका क्षेत्रमा धन खर्च हुन सक्ने, धन व्यय हुन सक्ने यस्तो प्रकारको समय हो। तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ। हरेक ठाउँमा प्रतिस्पर्धीले प्रयास गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरूले अधिकार प्राप्तिका लागि केही सङ्घर्ष पनि गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यापार, व्यवसाय, उद्योग धन्दातर्फ तपाईहरूले केही न केही प्रयास गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। फाइदाका लागि तपाईहरूले केही प्रयास, केही मेहनत गरेर अगाडि बढ्नुपर्नेछ। व्यावसायिक काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले गरेका काममा देखिएका विभिन्न विघ्न बाधा आदिको अन्त्यका लागि विशेष राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। तर्क बहस आदिमा पकड भएको दिन तपाईहरूका लागि रहनेछ र मानको रक्षा पनि हुन्छ, सम्मानको रक्षा पनि तपाईहरूमा पनि हुन्छ। तपाईहरू कुनै पद ओहदामा हुनुहुन्छ भने पनि भन्ने खालको समय हो। आज हुन त तपाईहरूका प्रशंसकहरू नहुने भन्ने खालको समय चाहिँ होइन। तपाईहरूको आलोचकहरूले आज तपाईहरूको प्रशंसा गर्न सक्छन्। अनावश्यक कुनै पनि विवादमा पर्नु तपाईहरूका लागि राम्रो हुँदैन। विचारलाई तौलिएर मात्र व्यक्त गर्नु तपाईहरूका लागि बुद्धिमानी हुनेछ। आज तपाईहरूले चाहिँ जस्तै जटिलभन्दा जटिल समस्यालाई पनि हल गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले नराम्रा नराम्रा सोच भएका व्यक्तिहरूबाट टाढा रहनुपर्छ। सकारात्मक सोचमा तपाईहरू पर्नुपर्छ भन्ने खालको समय रहेको हो। हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ। केही खुसी पनि तपाईहरूलाई मिल्छ भन्ने खालको समय रहेको हो। झन्झन तपाईहरूमा परेका विविध समस्या आदिलाई तपाईहरूले हल पनि गर्दै जान सक्ने भएका कारणले गर्दा प्रवास क्षेत्रमा रहने महानुभावहरूले पनि अलि बेसी ज्यादा मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। तपाईहरूले आजको दिनमा जस्तै घरायसी कामधन्दा आदिमा व्यस्त रहनुपर्छ। घर परिवार नाता गोता आदिका काममा सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको छ। छात्र छात्र विद्यार्थी वर्गका लागि पनि राम्रो समय हो। रातो रङको प्रयोग गर्दै कामधन्दा आदिमा अगाडि बढे तपाईहरूलाई केही खुसी मिल्छ भन्ने खालको समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि मेष राशि, इष्टदेव भगवान सूर्य, कार्यसिद्धि मन्त्र ओम घृणिः सूर्याय नमः। यो मन्त्रलाई कम्तीमा 12 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ।
भर्गो कन्या राशि।
जति पनि हजुरहरू कन्या राशि हुने महानुभावहरू हुनुहुन्छ तपाईहरूका लागि के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट पाँचौं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्य नाशम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूले हाके ताकेका काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि अलिकति सामान्य बाधा व्यवधान र झन्झट चाहिँ आइरहन्छ भन्ने खालको समय रहेको छ। तपाईहरूले गरिएको कुनै पनि काम धन्दा आदिबाट विशेष लाभ मिल्छ भन्ने खालको समय त हो, तर तपाईहरू पूर्ण सन्तुष्ट रहन भने अलिकति गाह्रो पर्छ भन्ने खालको दिन पनि रहेको छ। कृषि अथवा कुनै पनि त्यस्तै कर्महरूमा रहनु भएको छ अथवा पशुपालन आदिका क्षेत्रमा हुनुहुन्छ भने अलिकति कामको चाप र ताप तपाईहरूमा बढ्दै जान्छ भन्ने खालको दिन पनि रहेको हो। केही न केही सामान्य असर तपाईहरूको जीवनमा रहन सक्छ भन्ने खालको दिन चाहिँ रहेको छ। तर एउटा सानो कुरालाई मात्र लिएर अथवा सानो कुरालाई मात्र सोचेर बसिरहनु राम्रो हुँदैन। आफूले हाँके ताकेका काम धन्दा आदिमा विशेष बेलैमा अगाडि बढ्ने प्रयास गर्नुहोला। आज सेवामूलक काममा तपाईहरूको ध्यान केन्द्रित हुनेछ अथवा सेवाका क्षेत्रहरूमा तपाईहरू जागरुक भएर अगाडि बढ्न सक्नुहुनेछ। पशुपालन तथा कृषि क्षेत्रमा सक्रिय रहने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। हरेक ठाउँमा प्रतिस्पर्धा हुन्छ। तपाईहरूको चाहिँ बौद्धिक प्रतिस्पर्धा हुन सक्ने सम्भावना ज्यादा रहन्छ। अरूको शारीरिक प्रतिस्पर्धा होला, तर तपाईहरूमा चाहिँ अलिकति बौद्धिक प्रतिस्पर्धा ज्यादा हुने भएकाले मेहनत ज्यादा गर्नुपर्छ भन्ने यस्तो अवस्था रहन्छ। आज प्रतिष्ठित काम गर्ने मौका तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय चाहिँ रहेको हो। सन्तान वा अनुयायी आदिले तपाईहरूलाई केही प्रसन्नता पनि दिलाउन सक्ने खालको समय रहेको छ। आज विभिन्न उपहार आदि प्राप्तिको समय पनि तपाईहरूका लागि रहनेछ। सहयोगी आदिले तपाईहरूलाई सहयोग पनि गर्दै जान सक्ने खालको समय रहेको हो। बौद्धिक गतिविधिमा तपाईहरूको वृद्धि हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा घर परिवार नाता गोता आदिका समस्यालाई तपाईहरूले बुझ्नुपर्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरूले मनका कुरा साटासाट गर्न सक्नुहुन्छ, जस्तै सँगै बसेर कोही साथीभाइ आदिसँग भलाकुसारी गर्ने समय पनि आज पनि रहेको छ। आजको दिनमा तपाईहरूले खानपानलाई विशेष सुधार गर्नुपर्छ। खानपानका क्षेत्रमा ज्यादा तपाईहरूले चाहिँ लापरवाही गर्नु हुँदैन भन्ने खालको समय रहेको छ। हरियो रङको प्रयोग गर्नुहोला। यसो भयो भनेपछि हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। तपाईहरूले आफ्नै बलबुतामा काममा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले शरीरमा उत्पन्न भइरहेका विभिन्न बाधा व्यवधान आदिलाई हल गर्न सक्ने खालको समय पनि रहेको छ। तपाईहरू जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूका लागि आज ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। कता कता धेरै उत्कृष्ट राम्रो समय पनि होइन र तपाईहरूका लागि बेकार खराबै समय पनि होइन। राम्रै तरिकाले तपाईहरू ठिक्क तरिकाले काममा अगाडि बढ्दा लाभ पनि मिल्छ, केही खुसी पनि तपाईहरूलाई मिल्दै जान्छ भन्ने खालको समय रहेको हो। हजुरहरूले आफूभन्दा ठुला अग्रज व्यक्तिहरूबाट आशीर्वाद लिनुपर्छ। हरियो रङको प्रयोग गर्दै अघि बढ्नुपर्छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि रहनेछ। नतालिनुहोला। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेव भगवान राधा कृष्ण, कार्यसिद्धि मन्त्र ओम राधा कृष्णाभ्याम नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो हुन्छ। भाग्यबल 55% रहनेछ।
लिब्रा तुला राशि।
हजुरहरू तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूका आफन्तहरूलाई तपाईहरूले जतिसुकै राम्रो गर्न खोजे तापनि उनीहरू केही टाढिन्छन् कि भन्ने खालको समय रहेको छ। तपाईहरूले शुभचिन्तक आदिसँग घोलमेल हुनुपर्ने खालको समय पनि रहन चाहिँ रहेको हो। आजको दिनमा तपाईहरूले अरूका फाइदाका लागि खट्नुपर्ने अवस्था रहनेछ। आफूले गरेको मेहनतको फल बिस्तारै प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। व्यक्तिगत उन्नति प्रगतिका लागि तपाईहरू विशेष सक्रिय भएर अगाडि बढ्न सक्नुहुनेछ। प्रतिकूल समयले तपाईहरूलाई घेरिरहेको थियो भने तपाईहरूले अनुकूल बनाउन सक्ने खालको समय चाहिँ हो। यसका लागि तपाईहरूले आफै मेहनत गर्नुपर्छ। अरूको मात्र बाटो हेर्नतिर लाग्नुभयो भने आफूले भन्ने जस्तो अलि हुँदैन। आफ्नै तरिकाले तपाईहरू अघि बढ्नुपर्नेछ। आज साज सजावट आदिमा तपाईहरुको विशेष ध्यान जान सक्नेछ। तपाईहरु अरूको कामप्रति आकर्षित बन्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आत्मीयजनसँग तपाईहरुले भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। आफन्त इष्टमित्र आदिका कामप्रति तपाईहरुले विशेष सचेत भएर अगाडि बढ्नुपर्नेछ। घरमै बसेर विभिन्न अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। पारिवारिक भेटघाटको समय अथवा पारिवारिक जमघटको समय पनि तपाईहरुका लागि नकार्न सकिँदैन। धेरै टाढा भएका आफन्त आदिसँग तपाईहरु घुलमिल हुनुपर्छ अथवा धेरै टाढा भएका आफन्त आदिसँग तपाईहरुले बोलचाल गर्नुपर्छ। अब नजिक भएर घुलमिल नै हुन नसके तापनि भन्ने यस्तो प्रकारको समय रहेको छ। पशुधन र जमिनबाट सामान्य लाभ मिल्छ भन्ने खालको दिन रहेको छ। भन्नुको मतलब तपाईहरुले चाहिँ कतै पशुपालन आदि गर्नुभएको छ अथवा पशुधन आदिको कतै चाहिँ प्रयोग गर्दै हुनुहुन्छ, कतै लगानी तपाईहरुले गर्दै हुनुहुन्छ भने विशेष तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको दिन पनि रहेको छ। आज तपाईहरुले मन दह्रो बनाएर अघि बढ्नुपर्नेछ। घरिघरि कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरु पर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हुन त तपाईहरुका मनमा ज्यादा कुरा खेल्ने खालको समय पनि रहेको छ। राजनीति अथवा समाजसेवामा तपाईहरुले केही मन दिँदा दिँदै पनि तपाईहरुप्रति अरू दोस्रो व्यक्तिले अलिकति नकारात्मक आक्षेपहरू लगाउन सक्छन् भन्ने यस्तो प्रकारको समय रहेको छ। तपाईहरुले साथ, सहयोग, समर्थन अरूलाई ज्यादा गर्नुपर्छ राजनीति क्षेत्रमा पनि भन्ने खालको दिन पनि रहेको छ। आलोचनाको शिकार हुनु तपाईहरुका लागि त्यति राम्रो होइन। आज सवारी साधन आदिको प्रयोग गर्दा, गाडी चलाउँदा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको हो। मातृपक्ष आदिबाट हजुरहरूलाई केही राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। सेतो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ। केही तपाईहरुलाई खुसी मिल्छ भन्ने खालको समय पनि रहन्छ। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हुन त विद्यार्थी वर्गमा आज न्यून भाग्यबलको समय त हो, तर पनि आफूले प्रयास गर्नु छोड्नु हुँदैन। वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ भने अत्याधिक तपाईहरुले मेहनत गर्नुपर्छ। अरूको बारेमा ज्यादा सोच्नुपर्ने अवस्था प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि पनि आउँछ भन्ने खालको समय रहेको हो। पटक्कै अतालिनु हुँदैन। आफू जति धैर्यवान बन्नुहुन्छ त्यति नै हजुरहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्ट देवी देवी पार्वती, कार्यसिद्धि मन्त्र ओम पार्वती देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहन्छ।
स्कर्पियो वृश्चिक राशि।
हजुरहरू जति पनि वृश्चिक राशि हुने जन हुनुहुन्छ, महानुभाव हुनुहुन्छ, तपाईहरुका लागि दिन के कस्तो रहन्छ त भन्दा आज तपाईहरुको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दै जान्छ। आजको दिनमा रुचिका विषयमा तपाईहरुले समय दिनुपर्छ भन्ने खालको दिन रहेको हो। मन आनन्द प्राप्तिका लागि उत्सुक बन्ने खालको समय रहेको छ। आत्मबल र निर्णयमा विशेष तपाईहरुको चाहिँ अलिकति कता कता कमी कमजोरीहरू थियो भने यसमा तपाईहरुको चाहिँ अलिकति मजबुतता आउँछ। भन्नुको मतलब तपाईहरुको आत्मबल केही कमी भइरहेको थियो अथवा निर्णय गर्ने क्षमता शक्ति तपाईहरुको ह्रास भइरहेको थियो अथवा तपाईहरुले सोच्न सकिराख्नु भएको थिएन, केही पनि काममा अगाडि बढ्दाखेरि चाहिँ केही अप्ठ्यारा भइरहेको थियो भने अब अलिकति भए पनि हलुका महसुस तपाईहरुलाई हुन्छ। तपाईहरुले चाहिँ विशेष काममा खटेर अगाडि बढिरहँदा लाभ पनि लिन सक्नुहुन्छ भन्ने यस्तो अवस्था रहनेछ। पराक्रम र प्रसिद्धि बढ्दै जान्छ भन्ने खालको समय हो। आज तपाईहरुले सही ठाउँमा सही निर्णय अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। पुराना समस्या आदिलाई निराकरण गरेर काममा अगाडि बढिरहँदा राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। घरायसी र दम्पति बीचका केही समस्या आदिलाई पनि हल गर्ने खालको समय हो भने कृषि, पशु पालन आदि क्षेत्रमा तपाईहरूको विशेष केही चाहिँ त्यहाँनिर लगानी रहन सक्ने अथवा त्यस्तै क्षेत्रमा तपाईहरुको चाहिँ ज्यादा मन लाग्ने यस्तो प्रकारको समय पनि रहेको छ। काममा देखिएका विविध चुनौती र समस्या आदिलाई हल गर्दै तपाईहरु अगाडि बढ्न सक्ने खालको समय पनि रहेको हो। आफूसँग प्राप्त भएको धनलाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। घरिघरि तपाईहरु कल्पना र भावनामा डुब्ने समय पनि हो। अब दिनमा तपाईहरुलाई लाभ नमिल्ने भन्ने खालको समय चाहिँ होइन, तर कर्म गर्दै जाँदा कता कता तपाईहरुमा चाहिँ सामान्य असरहरू पनि रहन्छ। कामका क्षेत्रमा केही अप्ठ्यारा स्थिति परिस्थितिहरू पनि तपाईहरु प्रवास क्षेत्रमा रहने महानुभावहरूमा रहन्छ, तर ती समस्यालाई चिर्दै अगाडि बढ्न सक्नुहुन्छ र तपाईहरुलाई केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा घर परिवारसँग टाढा रहने महानुभावहरूलाई पनि विशेष लाभ मिल्छ, केही खुसी पनि तपाईहरुलाई मिल्छ भन्ने खालको समय रहेको छ। पति पत्नी बीचमा भइरहेका विभिन्न अविश्वास आदिको डोरी चुनिन्छ र विश्वासमा परिणत हुन्छ तपाईहरुको चाहिँ केही कुराहरू अथवा केही सम्बन्धहरू भन्ने यस्तो प्रकारको समय रहेको हो। आजको दिनमा हल्का रातो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरुलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको समय हो भने पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुँदै जान्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरु जति पनि व्यवसायी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरुले कतै लगानी गर्ने विचार गर्नुभएको छ भने दिन ठिकै देखिएको छ तपाईहरुका लागि। र कोही पार्टनरसँग मिलेर काम गर्ने महानुभावहरू हुनुहुन्छ भने पनि खासै नराम्रो समय तपाईहरुका लागि होइन, तपाईहरुले लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज तपाईहरुका इच्छा आकांक्षाहरू पूरा हुने खालको दिन पनि रहेको छ। हजुरहरूले आजको दिनमा जति पनि प्रवास क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि एकजुट भएर खट्नुपर्छ। आज दोस्रो व्यक्तिलाई केही मद्दत गर्नुपर्छ भन्ने खालको समय हो। अब तपाईहरू जस्तै व्यापारी वर्ग हुनुहुन्छ, तपाईहरूले चाहिँ धेरै ठुल्ठुला योजनाहरू अगाडि बढाउनु भएको छ भने आज खासै नराम्रो तपाईहरूका लागि होइन हुन चाहिँ, तर रातो रङको प्रयोग गर्नुहोला अनि पश्चिम दिशातिर फर्किएर आफू चाहिँ काम कार्यमा अगाडि बढ्नुभयो भनेपछि तपाईहरूलाई केही खुसी पनि मिल्छ, तपाईहरूलाई केही राम्रो पनि हुन्छ भन्ने यस्तो अवस्था देखिएको छ। आज राजनीति क्षेत्रमा पनि चासो रहन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव मंगल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि कर्कट राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
सेजिटेरियस धनु राशि।
जति पनि हजुरहरू धनु राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि आजको दिन, आजको समय के कस्तो रहन्छ, के गर्दा तपाईहरूका लागि दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट द्वितीय भावमा धन, वाणी, कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। कृष्ण पक्षको चन्द्रमा छ द्वितीय स्थाने वित्त नाशम भन्ने तपाईहरूलाई यो फल मिलिरहेको अवस्था हो। विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरूको चाहिँ भेटघाट हुन सक्ने खालको समय रहेको छ। भन्नुको मतलब विशिष्ट व्यक्तित्वहरूसँग तपाईहरू घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरूले ज्यादा प्रयास गर्नुपर्छ, ज्यादा मेहनत गर्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। मान सम्मानमा विशेष तपाईहरूले जोड दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आफूले प्राप्त गरेको धन रुपियाँ पैसालाई सही सदुपयोग गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा मनपर्ने भौतिक साधन आदि जोड्नका लागि तपाईहरूको मन लालायित हुन सक्छ भन्ने खालको समय हो। तर नयाँ नयाँ धेरै ठुल्ठुलो त्यस्ता चाहिँ चिजवस्तुहरू जोड्नका लागि कतै लगानी गर्नु त्यो तपाईहरूका लागि राम्रो हुँदैन। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय त हो, तर उनीहरूको इच्छा, उनीहरूको आकांक्षालाई पुरा गर्दिन तपाईहरूले निकै सङ्घर्ष गर्नुपर्छ भन्ने खालको समय पनि रहेको छ। आज प्रेमी प्रेमिकाका बीचमा भइरहेका विविध चुनौती र समस्या आदिलाई चिर्नका लागि, त्यसलाई हल गर्नका लागि विशेष ठिकैको समय, राम्रैको समय पनि देखिएको छ। हुन त आजको दिनमा आज तपाईहरू जस्तै कतै कर्मचारी वर्ग हुनुहुन्छ अथवा जागिरको सिलसिलामा तपाईहरू अगाडि बढिराख्नु भएको छ अथवा केही अवसर खोज्दै हुनुहुन्छ जागिर प्राप्तिका लागि भने तपाईहरूका लागि मध्यम भाग्यबलको समय हो। भन्नुको मतलब तपाईहरू केही अवसर खोज्नेका लागि चाहिँ आज केही बिचमा अरूलाई मनाउनु पर्ने अवस्था आउन सक्छ। सानो कुरालाई लिएर दोस्रो व्यक्तिसँग केही डिबेट गर्नुपर्ने अवस्था पनि आउन सक्नेछ। आज मनमा आलस्य र अल्छीपनमा वृद्धिको समय पनि हो। जस्तै काम गर्दै जाँदा यस्तै हो, अब पुग्यो भने जस्तो यो भाव तपाईहरूलाई आउँछ भन्ने खालको समय हो। ज्यादा अल्छी गरेर बस्नु तपाईहरूका लागि राम्रो चाहिँ हुँदैन, तर यस्तो चाहिँ भइरहन्छ भनेको तपाईहरूलाई दोस्रो व्यक्तिले त्यतिकै भुल्याइदिन सक्ने, काममा अगाडि बढ्दै गर्दाखेरि पनि चाहिँ त्यतिकै त्यतिकै तपाईहरूलाई चाहिँ अप्ठ्यारोमा पारिदिन सक्ने यस्ता उस्ता अवस्थाहरू आउन सक्नेछ। मिश्रित प्रभाव भएको समय तपाईहरूका लागि रहनेछ। जति धैर्यवान बनेर तपाईहरू अगाडि बढ्नुहुन्छ त्यति नै तपाईहरूका लागि राम्रो हुनेछ। समय तपाईहरूका लागि निकै उत्साहजनक पनि देखिएको छ। तपाईहरू आजको दिनमा जस्तै नोकरी क्षेत्रमा पहिलेदेखि खटिरहने महानुभावहरू हुनुहुन्छ, सरुवा बढुवा प्रशंसा पुरस्कार प्राप्तिका लागि सङ्घर्ष गरिराख्नु भएको छ भने विशेष तपाईहरूले खटेर अगाडि बढ्दा लाभ नै मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा तपाईहरू जति पनि वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि त्यस्ता क्षेत्रहरूमा रहेर काम गर्दै हुनुहुन्छ अथवा प्रवास क्षेत्रमै रहेर काम गर्दै हुनुहुन्छ भने विशेष तपाईहरूका लागि लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय हो। पहेँलो रङको प्रयोग गर्दै दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। आजको दिनमा टाढाबाट केही खुसीका खबरहरू तपाईहरूलाई आउन सक्ने अथवा टाढाबाट केही अवसरहरू तपाईहरूलाई आइदिन सक्ने यस्तो प्रकारको समय पनि रहेको छ। खर्च वर्चमा तपाईहरूले कन्ट्रोल गर्नुपर्छ भन्ने खालको दिन पनि रहेको छ। कम्ती बोल्नुपर्छ, धेरै काममा आफू सक्रिय बन्नुपर्छ, रिस राग र आवेगलाई कन्ट्रोल गर्नुपर्छ भन्ने खालको समय तपाईहरूका लागि देखिएको छ। धैर्यवान बनेर अघि बढ्नुहोला। आजको दिनमा छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि ठिकठिकै सामान्य फलदायी समय मात्र देखिएको छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव भगवान शिवजी, कार्यसिद्धि मन्त्र ओम शिवाय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो हुन्छ। भाग्यबल 55% रहन्छ।
क्याप्रिकन मकर राशि।
हजुरहरू जति पनि मकर राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई राम्रो हुन्छ, पुरा चर्चा हुँदैछ। श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। त्यसैले आज पनि आद्य अन्न लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। मानव निर्मित कुनै पनि त्यस्ता भौतिक चिजवस्तु आदिको प्रयोग मार्फत तपाईहरूलाई लाभ मिल्छ, केही खुसी मिल्छ भन्ने खालको समय रहेको हो। पारिवारिक भेटघाटको समय तपाईहरूका लागि देखिएको छ। घर परिवार, नाता गोता, आफन्त आदिसँग तपाईहरू घुलमिल भएर अगाडि बढ्न सक्नुहुनेछ। विशेष व्यक्तित्वलाई भेट्ने मौका तपाईहरूले प्राप्त गर्न सक्ने खालको समय पनि रहेको छ। आज आँट, हिम्मत र पराक्रममा वृद्धि हुँदै जान्छ भन्ने खालको दिन पनि तपाईहरूका लागि रहनेछ। स्वादिष्ट भोजन आदिको अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। सहयोगी आदिले सकेको साथ र सहयोग तपाईहरूलाई दिन्छन् भन्ने खालको समय पनि रहेको छ। शुभचिन्तक आदिको दृष्टि पर्नाले तपाईहरूलाई राम्रो हुन्छ, केही काममा लाभ पनि मिल्छ भन्ने खालको दिन पनि रहेको छ। भन्नुको मतलब तपाईहरूलाई कोही दोस्रो व्यक्तिले साथ दिन्छन् अथवा तपाईहरूका चाहिँ शुभचिन्तक आदिले तपाईहरूलाई केही सहयोग गर्छन्, केही तपाईहरूलाई खुसी पनि मिल्छ।
इमान्दारितापूर्वक तपाईहरू काममा अगाडि बढ्नुपर्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। सही अवसर तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ। केही अवसरले तपाईहरूलाई पछ्याउने खालको समय पनि रहेको हो। उचित काममा सही निर्णय लिन सक्नुहुन्छ भन्ने खालको समय पनि तपाईहरूका लागि रहनेछ। आफ्नो कमी कमजोरी आदिलाई तपाईहरूले सुधार गर्दै अगाडि बढ्न सक्नुहुनेछ। कमी कमजोरी आदिलाई औँल्याएर तपाईहरूले सुध्रने मौका प्राप्त गर्न सक्नुहुन्छ अथवा अरूले औँल्याइदिन्छन् कमी कमजोरीलाई अनि तपाईहरू सुध्रन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। स्वास्थ्यमा देखा परेका विविध समस्या र चुनौती आदिलाई हल गर्दै अगाडि बढ्ने खालको समय पनि रहेको छ। भन्नुको मतलब तपाईहरूले आफ्नो स्वास्थ्यमा विशेष ध्यान पनि चाहिँ दिनपर्छ र खानपानमा केही सुधार गर्नपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा तपाईहरूले केही अवसर पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हौसला र हिम्मतका साथमा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। र आर्थिक रूपमा तपाईहरू केही कमजोर बन्नुभएको थियो अथवा आर्थिक रूपमा तपाईहरू समस्यामा पर्नुभएको थियो भने तपाईहरूलाई राम्रो हुँदै जान्छ, अलिकति केही सुधार हुँदै जान्छ भन्ने खालको समय रहेको हो। दैनिक उपभोग्य वस्तु आदिको तपाईहरूले चाहिँ परिपूर्ति गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। सिन्दुरे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। पूर्व दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्ने महानुभावहरूका लागि राम्रो हुन्छ भन्ने खालको समय पनि रहेको छ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काममा व्यस्त रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूलाई विशेष राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा घरभन्दा बाहिर रहेर काम गर्ने महानुभावहरूका लागि पनि राम्रो हुन्छ। घरायसी बन्दोबस्तका कुनै पनि सरसामग्री आदिको तपाईहरूले प्रयोग गर्न सक्नुहुन्छ। त्यसलाई तपाईहरूले चाहिँ आफूले घरायसी कुनै पनि चिजवस्तु आदिको चाहिँ आफूले सही बन्दोबस्त गर्न सक्ने खालको समय पनि रहेको छ र सिन्दुरे रङको प्रयोग गरे राम्रो हुन्छ। जस्तै तपाईहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, आफू मेहनत गरिराख्नु भएको छ, अघि बढिराख्नु भएको छ भने तपाईहरूले पूर्व दिशातिर फर्किएर विशेष अध्ययनमा, स्व अध्ययनमा जोड दिनुहुन्छ भने राम्रो हुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ सिन्दुरे रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि कन्या राशि, इष्टदेवी चण्डिका देवी, कार्यसिद्धि मन्त्र ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 60% रहन्छ।
एक्वारियस कुम्भ राशि।
हजुरहरू जति पनि कुम्भ राशि हुने जनहरू हुनुहुन्छ, तपाईहरूको आजको दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज पनि तपाईहरूको आफ्नो राशिबाट 12औं भावमा नै चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रुजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई आज पनि मिल्दैछ। आजको दिनमा अनावश्यक कुनै पनि विवादमा फस्नु तपाईहरूका लागि राम्रो हुँदैन। हुन त मौकाको फाइदा तपाईहरूबाट दोस्रो व्यक्तिले उठाउँछन् भन्ने खालको समय पनि रहेको छ। केही अप्रिय खबरहरू अथवा केही अप्रिय समाचारहरू तपाईहरूले सुन्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। तपाईहरू आफू अलि बेसी ज्यादा व्यस्त रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। धनमाल हराउन सक्ने अथवा तपाईहरूमा केही झै झमेलाहरू आइरहेको थियो भने त्यसलाई तपाईहरूले चाहिँ विशेष मिलाउन सक्ने यस्तो प्रकारको समय हो। भन्नुको मतलब तपाईहरूले आफूले सुरक्षित राखेको कुनै पनि धनमाल रुपियाँ पैसाहरू छ भने त्यसमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय रहेको छ। आजको दिनमा केही अवसरहरू तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको हो। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउँदा सजाउँदै पनि अलिकति कतै गडबड हुन्छ कि, केही सामान्य असरहरू हुन्छ कि भन्ने यस्तो प्रकारको समय पनि रहेको छ। तपाईहरूले कुनै पनि विवादमा पर्नु राम्रो हुँदैन। विवादित विषयबाट टाढा रहनु राम्रो हुनेछ।
सद्विचारले अभिप्रेरित हुनेहरूलाई सामान्य रूपमा फाइदा मिल्छ भन्ने खालको समय हो। भन्नुको मतलब तपाईहरूले अरूका लागि जब जब सकारात्मक सोच राख्नुहुन्छ तब तब तपाईहरूलाई राम्रो हुन्छ। आजको दिनमा कसैप्रति गलत भाव, कसैप्रति चाहिँ गलत सोच राख्नु तपाईहरूका लागि नराम्रो हुनु हो। यो कुरामा विशेष तपाईहरूले ध्यान दिनुहोला। आजको दिनमा आफ्नै बलबुतामा तपाईहरू काममा सक्रिय भएर अगाडि बढ्नुपर्ने अवस्था पनि आउँछ भन्ने खालको दिन पनि रहेको छ। कहिलेकाहीँ तपाईहरूलाई अलिकति दिक्क लाग्न सक्छ, यस्तै हो, जति काम गरे पनि लाभ मिल्दैन भने जस्तो लाग्न सक्छ। तर तपाईहरूले हिम्मत चाहिँ हार्नु हुँदैन। आफू चुप लागेर बसेर राम्रो हुँदैन। तपाईहरूले कर्म गर्नै पर्छ, अनि मात्र सुरुमा दुःख अनि पछि सुख मिल्छ। आफ्नो क्षेत्रमा अलिकति कोही न कोही दोस्रो व्यक्तिले हस्तक्षेप पनि गर्न सक्छन् कि अरूले चाहिँ आफूलाई केही गिराउन सक्ने अथवा दबाउने प्रयास गर्न सक्ने यस्तो प्रकारको समय पनि देखिएको छ। आफन्त परिवार आदिबाटै आफू घेरिनुपर्ने अवस्था आउन सक्छ। यस्तो प्रकारको समय हो। विश्वास गरेकाबाट नै तपाईहरूलाई सामान्य रूपमा धोका मिल्न सक्ने खालको सम्भावना रहन्छ। भन्नुको मतलब जसलाई तपाईहरूले विश्वास गर्नुभएको थियो नि हो, तिनीहरूलाई नै कतै धोका हुन सक्ने खालको सम्भावना रहनेछ। आजको दिनमा आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला, मुठी कस्ने प्रयास गर्नुहोला। कतै हराउन सक्ने धनमाल चोरी हुने यस्तो प्रकारको समय रहन्छ। ध्वासे रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा जब जब तपाईहरू सक्रिय भएर अगाडि बढ्नुहुन्छ तब तब हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने यस्तो प्रकारको समय रहेको हो। भौतिक र विलासी वस्तु आदिको प्रयोग मार्फत हजुरहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय पनि हो। तर चोटपटकबाट बच्नुपर्नेछ। कतै यात्राका लागि तपाईहरू निस्कँदै हुनुहुन्छ भने विशेष ध्यान दिनुपर्छ भन्ने खालको समय पनि रहेको हो। आजको दिनमा तपाईहरूले चाहिँ कोही दोस्रो व्यक्तिले उकास दिन सक्छन्, जस्तै तपाईहरूलाई अलिकति माथि पुर्याउने अनि फेरि पछार्ने हो, त्यस्ता व्यक्तिहरूबाट चाहिँ निकै बचेर काममा अगाडि बढ्नुपर्छ है भन्ने खालको समय रहेको छ। आजको दिनमा ध्वासे रङको प्रयोग गर्नु तपाईहरूका लागि श्रेयस्कर रहनेछ अथवा धेरै ठुल्ठुलो समस्याबाट तपाईहरू बच्न सक्नुहुन्छ ध्वासे रङको प्रयोग गर्नुभयो भने भन्ने खालको समय हो। उत्तर दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्नुभयो भनेपछि तपाईहरूलाई राम्रो हुन्छ, केही खुसी पनि मिल्दै जान्छ भन्ने यस्तो अवस्था पनि तपाईहरूका लागि रहनेछ। तपाईहरूले धार्मिक क्षेत्रप्रति अलिकति विशेष चासो राखेर अगाडि बढ्नुहोला। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वासे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी महाकाली देवी, कार्यसिद्धि मन्त्र ओम महाकाल्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
हजुरहरू जति पनि मीन राशि हुने जनहरू हुनुहुन्छ, महानुभावहरू हुनुहुन्छ, तपाईहरूका लागि दिन के कस्तो रहन्छ, के गर्दै जाँदा तपाईहरूलाई दिन शुभ हुन्छ, पुरा चर्चा हुँदैछ, श्रवण गर्दै अघि बढ्नुहोला। आज तपाईहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि तपाईहरूलाई लाभस्थाने विविध लाभम वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल मिल्दैछ। सानातिना प्रयासहरू आफूले गरिरहनुपर्छ। आफ्ना कमी कमजोरीलाई तपाईहरूले पनि सुधार गर्ने समय हो भने आफ्नै बलबुतामा तपाईहरू काममा अगाडि बढ्न सक्नुहुनेछ। अप्रिय समाचारहरू तपाईहरूले पनि सामान्य सुन्न पर्ने खालको समय पनि हो हुनलाई, तर नआत्तिनुहोला। समय तपाईहरूका लागि उत्साहवर्धक देखिएको छ। आज परिस्थितिलाई बुझेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको समय रहेको हो। परिवारजनका साथमा तपाईहरूमा आत्मीयता बढ्दै जान्छ भन्ने खालको समय पनि रहन चाहिँ रहेको छ। श्रमको उचित मूल्याङ्कनको समय देखिएको छ। सही ठाउँमा तपाईहरूले श्रम गरेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको दिन पनि रहेको छ। दिगो फाइदा हुने कुनै पनि काममा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको समय पनि रहेको हो। अरूको हक हितको संरक्षणका लागि तपाईहरू खटेर डटेर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। आजको दिनमा पितृधन आदिको उपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको समय रहेको छ। आज आम्दानीका केही नयाँ स्रोतहरू तपाईहरुले फेला पार्न सक्नुहुन्छ भन्ने खालको समय रहेको हो। तपाईहरुले केही अवसर पनि चाहिँ पत्ता लगाउने अथवा अवसरहरू आउने यस्तो प्रकारको समय देखिएको छ। आज सानो एउटै कुरालाई लिएर ज्यादा तपाईहरु चाहिँ सोचाइमा परिरहनु, चिन्तित बनिरहनु, एकोहोरो बनिरहनु यो तपाईहरुका लागि राम्रो हुँदैन। हजुरहरूले विभिन्न भौतिक स्रोत साधन आदि जुटाउन सक्नुहुन्छ भन्ने खालको समय पनि रहेको छ। ठुला बडा आदिका काममा तपाईहरु सक्रिय रहनुपर्छ अथवा ठुला बडा आदिको काममा तपाईहरुले सघाउनुपर्छ भन्ने खालको समय पनि रहेको हो। विभिन्न स्रोत साधन आदिको प्रयोग गरी अरूको मन आफूतिर लोभ्याउने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। प्रेमको डोरो कसिलो बन्दै जान्छ भन्ने खालको समय रहेको छ। तपाईहरुले अनावश्यक कुनै पनि काममा अल्झिनु त्यति राम्रो हुँदैन। विभिन्न अल्झनलाई अथवा विभिन्न उल्झनलाई सुल्झाउने महत्त्वपूर्ण समय तपाईहरुका लागि देखिएको छ। आजको दिनमा आर्थिक अवस्थालाई तपाईहरुले सुदृढ बनाएर अगाडि बढ्न सक्ने खालको समय भएका कारणले गर्दा कतै डुबेका फँसेका धन रुपैयाँ पैसा आदिलाई उठाउनका लागि केही प्रयास केही मेहनत गर्नुपर्छ भन्ने खालको समय पनि तपाईहरुका लागि देखिएको छ। आजको दिनमा पहेँलो रङको प्रयोग गर्दै दैनिक कामधन्दा आदिमा तपाईहरु सक्रिय भएर अगाडि बढ्नुपर्छ भन्ने खालको समय हो। पश्चिम दिशातिर फर्किएर दैनिक कामधन्दा आदिमा जब तपाईहरु सक्रिय रहनुहुन्छ तब तपाईहरुलाई राम्रो हुँदै जान्छ भन्ने खालको समय पनि रहेको छ। शिक्षा क्षेत्रप्रति तपाईहरुको झुकाव रहन्छ अथवा केही ज्ञान प्राप्तिका लागि सङ्घर्ष गर्न सक्नुहुनेछ। सन्तति वर्ग आदिबाट अभिभावक वर्गलाई राम्रो हुन्छ अथवा सन्तति वर्ग आदिले तपाईहरुलाई केही साथ सहयोग दिने खालको समय पनि रहेको छ। आज तपाईहरुले हाँके ताकेका दैनिक काम धन्दामा लाभ मिल्छ, केही खुसी पनि मिल्छ भन्ने खालको समय रहेको हो। कतै तपाईहरु यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ, यात्रामा तपाईहरु निस्कँदै हुनुहुन्छ भनेपछि लाभ मिल्छ भन्ने खालको समय पनि एक प्रकारले देखिन्छ भने अथवा केही योजनाहरू बनाउँदै हुनुहुन्छ भने पनि लाभ मिल्छ भन्ने खालको समय हो। आजको दिनमा तपाईहरुले चाहिँ पहेँलो रङको प्रयोग छात्र छात्रा विद्यार्थी वर्गले पनि गर्नुपर्छ। यसो भयो भनेपछि तपाईहरुलाई अलिकति अध्ययनमा चाहिँ रुचि पनि बढ्छ। यस्तो प्रकारको समय रहेको छ। आज अलिकति दिगो तरिकाले काममा अगाडि बढ्नुपर्छ। अरूको कुरा पनि तपाईहरुले सुन्नुपर्ने अवस्था पनि छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव भगवान रुद्र, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढे राम्रो हुन्छ। भाग्यबल 65% रहन्छ। सबैको दिन शुभ रहोस्।